त्यसपछि त्यसमा लाइन तान्ने कुरा गर्यौँ, लाइनको प्रोपर्टिज थियो। त्यसपछि अर्कोमा गएर लाइनलाई काउन्ट गर्यौँ। त्यसपछि भनियो ठ्याक्कै अर्डर अफ म्याट्रिक्स जतिकै लाइन भयो भने यसलाई असाइनमेन्ट गर्न पाइयो, मिल्यो। लोवर भयो, नम्बर अफ लाइन कम भयो भने अर्डर अफ म्याट्रिक्स भन्दा भने त्यसलाई अझै यसलाई प्रोसेस गर्नु पर्यो। त्यसपछि हायर भयो भने त्यो भनेको हुनु पर्दैन, त्यो भनेको इरर हो। अनि त्यसपछि हामी असाइनमेन्ट गर्दाखेरि कसरी असाइन गर्ने त्यो कुरा गऱ्यौँ। त्यसपछि यदि यसलाई फर्दर प्रोसेस गर्नु पर्यो, मतलब यसलाई अझै इम्प्रुभ गर्नु पर्यो भने कसरी इम्प्रुभ गर्ने त्यो कुरा गऱ्यौँ। अनि यतिले नर्मल क्वेसन त सल्भ भइहाल्छ, तर अब हाम्रो स्पेसल केस हुन्छ। स्पेसल केस नम्बर 1, यसलाई भन्छौँ हामी ह्याभिङ अनब्यालेन्स्ड प्रब्लम। यो स्पेसल केस भनेको माथि जुन एजम्सन दिया हो, अब सबै एजम्सन त मिल्दै मिल्दैन भनेपछि हामी त्यसलाई टेकल त गर्न सक्दैनौँ। र त्यसबाट एउटा एउटा कुनै कुरा चाहिँ कमी छ भने, मिलिरहेको छैन भने त्यसलाई पनि हामी यो तरिकाले केही मोडिफाई गरेर त्यसलाई सल्भ गर्न सक्छौँ। भनेपछि पहिलो केस हो हेभिङ अनब्यालेन्स प्रब्लम। यो भन्न खोजेको के भने कहिलेकाहीँ के हुन्छ, 5वटा अपरेटर होला तर 4वटा मसिन मात्रै होला। भनेपछि यसलाई भन्छ अनब्यालेन्स प्रब्लम। मतलब अब प्रब्लम फर्मुलेट गर्दा नम्बर अफ रो र कोलम इक्वल भएन, स्क्वायर म्याट्रिक्स भएन, त्यसलाई भन्छौँ हेभिङ अनब्यालेन्स्ड प्रब्लम। भनेपछि यो प्रब्लम भनेको सिचुएसन, प्रब्लम या सिचुएसन भनौँ न, यो सिचुएसन भनेको कस्तो हो भने हामीलाई यो number of rows is not equal to number of column, यस्तो इस्यु आयो भने त्यसलाई भन्छौँ अनब्यालेन्स प्रब्लम। यो सिचुएसन हो। यसको सोल्युसन के हो भने हामीले यसलाई भन्छौँ ब्यालेन्स गरौँ, balance the problem by adding additional rows or column. कहिलेकाहीँ एउटा भन्दा बढी पनि थप्नु पर्ने होला, so that total number of column becomes equal to total number of rows. अनि जुन चाहिँ हामीले यो एडिसनल रो या कोलम थप्छौँ, the elements of this additional row or column should be zero. मतलब यो यसलाई डम्मी भन्छौँ खास हामी, मतलब this additional row column जुन थपिया हुन्छ is called dummy. मतलब यो जस्तो यहाँ 5वटा अपरेटर र 4वटा मसिन थियो भने एउटा मेसिन चाहिँ हामी एडिसनल थप्छौँ। अनि त्यसपछि जुन एडिसनल मतलब डम्मीलाई जुन असाइनमेन्ट पर्यो, यसको अर्थ त्यो मेसिन त छैन, भनेपछि जो अपरेटरलाई यो मसिन पर्यो मतलब त्यसलाई जब दिएन, अलोकेट भएन भन्न खोजेको। ठिक छ, कुरो क्लियर छ?
Yes.
अब अर्को कुरो, हामी रो अपरेसन कोलम अपरेसन गर्थ्यौँ। अब हामीले रो थपेको छ भनेपछि त यो रोको जुन कोलम इलिमेन्ट हुन्छ त्यो त हामी 0 0 राख्छौँ। भनेपछि यतिखेर हामीले कोलम अपरेसन गऱ्यो भने त चेन्जेस नै आउँदैन नि। भनेपछि जब हामीले नोट लेख्यौँ if additional मतलब डमी रो is added, यो एड गरेको छ भने there is no need to carry column operation, column operation गर्नु पर्दैन। त्यस्तै Similarly, if additional या त्यही dummy column is added, no need to carry row operation. कुरा बुझ्यो भन त?
Yes sir.
अब एउटा इक्जाम्पलको लागि यो चारवटा कोलम र तीनवटा रो बनाऊ। त्यसपछि यता PQRS लेखौँ, यता ABC लेखिदिउँ। इलिमेन्ट जे राख्दा नि हुन्थ्यो। यसमा 13 10 9 11 15 17 13 20, त्यस्तै 6 8 11 7। अब यो नम्बर अफ रो र कोलम त इक्वल छैन। भनेपछि यसलाई हामी नर्मल तरिकाले सिधै रो कोलम अपरेसन गरेर यो सल्भ हुँदैन, किनभने यसले प्रब्लम क्रिएट गर्छ। भनेपछि हामी यसलाई पहिला भन्छौँ ब्यालेन्सिङ the problem, यो प्रब्लमलाई ब्यालेन्स गर्छौँ। भनेपछि एडिसनल रो थप्नु पर्यो। अब भनेपछि अब 4 बाई 4, अब यो त्यो माथिको त एज it is हो, 6 8 11 7, यो 0 0 0। यो कोलम भनेको हाम्रो अहिले भयो सरी रो, डम्मी रो। अब डम्मी रो थपिया छ भने कोलम अपरेसन गर्नु पर्दैन, रो अपरेसन गर्छौँ अनि लाइन तान्छौँ सिधै डाइरेक्टली। कुरा बुझ्यो भन?
Yes sir.
ल भनेपछि अब पुग्यो नि यहाँसम्म।
Yes sir.
अब हामी रो अपरेसन गर्छौँ नर्मल तरिकाले। अब फेरि 4 बाई 4 को म्याट्रिक्स। अब पहिलो रोमा स्मलेस्ट इलिमेन्ट 9 हो, भनेपछि 4, यो 4 है, 4, यो 1, यो 0, यो 2। दोस्रो रोमा सबभन्दा स्मलेस्ट इलिमेन्ट 13 हो, भनेपछि 2 4 0 7। यहाँ 6 हो, भनेपछि 0 2 5 1, अनि यो त 0 0 0 भइहाल्यो। पुग्यो भन?
Yes sir.
अब हाम्रो थियो लाइन तान्नुपर्ने हर्जेन्टल र भर्टिकल, त्यो पनि यसरी तान्नु पर्यो कि नम्बर अफ लाइन्स टोटल चाहिँ मिनिमम होस्। भनेपछि पहिला धेरैवटा जिरो काट्ने लाइन यो लास्ट रो भन्दा बाहेक अरू उपाय छैन पहिला, किनभने यसले चारवटा जिरो काटिरहेछ। ठिक, त्यसपछि थर्ड कोलममा लाइन तान्यो भने दुईवटा जिरो काटिरहेछ। अब एउटा जिरो फर्स्ट कोलममा तान्दा पनि हुन्थ्यो, सेकेन्ड लास्ट रोमा काट्दा पनि हुन्थ्यो। अहिले सबैजना एउटै गरौँ, रोमा हानिदिउँ। तिमीले घरमा गर्दा चोइस थियो, पहिलो कोलममा पनि तान्न सक्थ्यो, यो अहिले रोमा ताने जस्तै पनि तान्न सक्थ्यो, फरक केही पर्दैन।
अब यसमा के भइदियो, नम्बर अफ लाइन कम आयो भनेपछि हामी यसलाई फर्दर इम्प्रुभ गर्नु पर्यो। भनेपछि हामी यसमा सबभन्दा अनकभर्ड स्मलेस्ट इलिमेन्ट लिन्छौँ। भनेपछि स्मलेस्ट अनकभर्ड इलिमेन्ट जुन छ यसमा 1 भइरहेछ। अब हामी के गर्छौँ, जुन एउटा लाइनले मात्रै काटिएको इलिमेन्ट छ त्यसलाई as it is intersection of two line, जस्तो कि 5 र 0 भइरहेछ, यो 5 र 0 इन्टरसेक्सन अफ टू लाइनमा छ, त्यसमा एड गर्छौँ अनि अनकभर्डबाट घटाउँछौँ। फेरि म्याट्रिक्स बनाऊ। पर्यो। अब यो एकलाई 4बाट घटाउँछौँ 3, यो 1बाट 0, यो 0 चाहिँ एउटै लाइनमा छ भनेपछि as it is, sorry 0 थियो, यसबाट 1, 1 घटायो भने 1, 1 घटायो भने 3, यो 0 जस्ताको त्यस्तै, यो 6, सँगसँगै हिँडौँ ल। त्यसपछि यो 0 यो 2 जस्ताको त्यस्तै, यो 5 इन्टरसेक्सन अफ टू लाइनमा छ भनेपछि एड गरिदिन्छौँ, यो जस्ताको त्यस्तै, यो पनि यो पनि, यो 1 जोड्यो, यो जस्ताको त्यस्तै। ठिक छ, भ्यायौँ?
Yes sir.
अब लास्ट रोमा 3टा 0 भइरहेछ भनेपछि पहिलो लाइन तान्नमा त चोइस छैन, यस्तै यहीँ तान्नै पर्यो। त्यसपछि दोस्रो लाइन तान्नलाई हामीसँग चोइस छ, फर्स्ट रोमा पनि दुईटा भइरहेछ, थर्ड कोलममा पनि दुईटा भइरहेछ, आफ्नो इच्छा कसरी तान्छ भनेर। तर अहिले सबैजना सँगै यसरी तानिदिउँ। त्यसपछि अब जसरी ताने नि एउटा 0 काटिरहेछ, लास्ट सेकेन्ड लास्ट रोमा तानिदिउँ अनि यो रोमा पनि तानिदिँदा हुन्छ, केही फरक पर्दैन, कोलममा तान्दा पनि हुन्थ्यो। अब यो त टक्रक्क चारवटा भइहाल्यो भनेपछि अब हामी असाइनमेन्ट गर्न मिल्छ। पुग्यो?
Yes sir.
अब मेकिङ असाइनमेन्ट हामी असाइन गरिरहेछौँ। फेरि अब 4 बाई 4 को 1 2 3 4, यो इलिमेन्टहरू as it is 3 0 0 1 1 3 0 6 0 2 6 1 0 0 1 0। अब त्यसपछि असाइन गर्दा के भनेको थियो, फर्स्टमा रो कोलम जुनबाट जाँदा नि हुन्छ, एक्ज्याक्टली 1 0 भएको रो चाहियो, त्यो यो रो पनि हो एक्ज्याक्टली 1 0 भएको, यसलाई बक्स हालिदिउँ अनि करेस्पोन्डिङ कोलमको 0 काटिदिन्छौँ। ओके,
Yes sir.
त्यसपछि फेरि सेकेन्ड रो पनि एक्ज्याक्टली 1 0 भएको रो हो, यसलाई असाइन गर्छौँ, करेस्पोन्डिङ कोलमको 0 काटिदिन्छौँ। अब सपोज कोलमबाट गएको भए के हुन्थ्यो, अब कोलमबाट गयो भने लास्ट कोलममा 0 छ नि त, भनेपछि यो 0लाई मैले सेलेक्ट गर्थेँ अनि करेस्पोन्डिङ रोको 0 काटिदिन्थेँ, अनि त्यसपछि बाँकी यो मात्रै रह्यो 0।
भयो?
Yes sir.
अब हामी जहाँ प्रब्लम फर्मुलेट गरेका थियौँ त्यहाँ जान्छौँ। एउटा यो ठाउँमा बक्स थियो, एउटा यो ठाउँमा बक्स थियो, अनि एउटा यो ठाउँमा बक्स छ, अनि एउटा यो ठाउँमा बक्स छ। अनि हाम्रो यो PQRS थियो, यो ABC थियो, यो डम्मी हो। अब जब, यो मसिन अनि कस्ट। जब पी चाहिँ सीलाई कस्ट 6, क्यू चाहिँ एलाई कस्ट 10, आर चाहिँ बीलाई कस्ट 13, एस पर्यो डम्मीलाई 0। मतलब यसको अर्थ के हो भने यो कस्ट अफ जब PQR चाहिँ 13 6 19 10 29 भयो, अनि जब एस is left, यो चाहिँ जुन डम्मीमा पर्यो त्यो जब भएन। बुझ्यो भन?
Yes sir.
कसैलाई कुनै कन्फ्युजन?
छैन सर। यो अब एस चाहिँ लेफ्टै हुन्छ।
यस्तो हो, यो त के हो भने एउटा जब एउटा मेसिनमा मात्रै गर्न मिल्छ भने हो नि त। भनेपछि तिनवटा चारवटा जब छ तर तिनवटा मेसिन छ भने कसरी गर्ने त्यो जब? ठिक?
Yes sir.
यो सिचुएसन कस्तो टाइपको हो? One job only one machine. अब जस्तो भनौँ न, क्रिकेट टिममा 15जना प्लेयर छ तर 11जना फाइनल गर्नुपर्ने छ भने त के गर्यो? जो जो यहाँ पर्यो पर्यो अनि 4जना बाहिर बस भाइ भने जस्तै हो क्या। ठिक छ?
Okay sir.
अर्को स्पेसल केस 2, यसलाई भन्छौँ हामी म्याक्सिमाइजेसन प्रब्लम। अब हाम्रो जुन त्यो सिस्टमबाट टेक्निकबाट सल्भ गरेको हो त्यहाँ त अब्जेक्टिभ थियो मिनिमाइजेसन अफ टोटल कस्ट या टाइम। तर सपोज यो जुन हामीले जब पिएलाई दियो भने यहाँ 60 युनिट प्रोडक्सन हुन्छ या 60 रुपियाँ प्रफिट हुन्छ भनेको छ भने त्यतिखेर त हामी अब्जेक्टिभ भनेको यसको त मिनिमाइजेसन त हुँदैन, यतिखेर त हाम्रो अब्जेक्टिभ भनेको त म्याक्सिमाइजेसन हुन्छ। अनि म्याक्सिमाइजेसनलाई डाइरेक्टली यो टेक्निक त युज गर्न पाइँदैन। ठिक छ?
Sir. Yes sir.
भनेपछि यो सिचुएसन भनेको if the elements of table contain units to be produced or profit, objective will be maximization. अब यसको सोलुसन के हुने त? हामीले यो म्याट्रिक्सलाई convert the problem from maximization to minimization problem.
यसलाई कन्भर्ट गरिदिन्छौँ मिनिमाइजेसनमा। त्यसको लागि हामी कन्भर्ट गर्ने उपाय भनेको अरू पनि उपाय हुन्छ, तर त्यो नलेख्दा नि भयो, किनभने कन्फ्युज भइन्छ फेरि बेकारमा। भनेपछि subtracting all elements of the matrix from largest element of the matrix. त्यो म्याट्रिक्सको लार्जेस्टबाट अरू मतलब म्याक्सिमम प्रफिटबाट अरू प्रफिट घटायो भने त त्यो पेनाल्टी जस्तै आयो नि, र त्योभन्दा बाहेक यति लस लाग्छ भन्न खोजेको। एउटा कोलममा 100 रुपियाँ प्रफिट छ, अर्कोमा 80 छ। अब मैले डिडक्ट गरेर त्यो 100बाट 80 घटाएर यहाँ 0 लेखेँ, यहाँ 20 लेखेँ भने के भइदियो? यसको अर्थ यो बाहेक यसलाई यो जब असाइन गऱ्यो भने हामीलाई अपर्च्युनिटी लस 20 रुपियाँ हुन्छ नि त, हो कि भन?
हो सर।
भनेपछि त अब अपर्च्युनिटी लस छ भने त यसलाई अब के गर्नु पर्यो? हामीले मिनिमाइज गर्नु पर्यो नि त लसलाई। त्यही भएर यो काम त यसो सिम्पल जस्तो हो, तर यसको लजिक यो हो कि यो आफै मिनिमाइजेसनमा यो प्रब्लम झारिदिन्छ। भनेपछि मिनिमाइजेसनमा झारिदियो, अनि त्यसपछि सल्भ the problem normally. त्यसपछि हामी रो अपरेसन कोलम जे जे गर्नु छ सबै गर्न सकियो। मेरो बात बुझ्यो भन?
Yes sir.
ल एकछिन ल, अब यसमा अझै पनि कुरा एड गर्नलाई म एउटा क्वेसन निकाल्छु, 2 मिनटको टाइम दियो मलाई। 2 मिनट नै चाहिँदैन, यहाँ क्वेसन खोज्नु पर्यो अब। ल एक्जाम्पलको लागि 5 बाई 5 को म्याट्रिक्स बनाऊ। 40, 46, 48, 36, 48, 48, 32, 36, 29, 44, 49, 35, 41, 38, 45, 30, 46, 49, 44, 44, 37, 41, 48, 44, 43, 47। अनि मानौ यो प्रफिट दिएछ। पुग्यो?
Yes sir.
अब त्यसपछि यसमा हामी लेखिदिन्छौँ converting the problem from maximization to minimization. यसको लागि लार्जेस्ट एलिमेन्ट 49 हो, 49 माइनस इलिमेन्ट। अब 5 बाई 5 को फेरि म्याट्रिक्स गरौँ। सँगसँगै ल, अब 49बाट सबै घटाउँछौँ भनेपछि 49बाट 49, यो 3, यो 1, यो 13 हुँदो हो, यो नि 1, यो 13 हुन्छ कि हुँदैन हेरिहाल ल। यो 1, 49बाट 32 भनेको 17, यो नि 13, 49बाट 29 भनेपछि 20, 49बाट 44 भनेपछि 5, 49बाट 49 0, 35 भनेपछि 14, 8, 11, 4, 19, 3, 0, 5 5, 12, 8, 1, 6, 2। भयो?
भयो सर।
अब रो अपरेसन। पहिलो रोमा स्मलेस्ट इलिमेन्ट 1 भनेपछि 8 2 0 12 0। दोस्रोमा 1 भनेपछि 0 16 12 19 अनि 4। यसमा 0 छ भनेपछि सबै एज it is हुने भयो। सबैबाट 0 घटाउँदाखेरि त्यही भयो। यो रोमा पनि 0 छ भनेपछि यो पनि जस्ताको त्यस्तै। यसमा 1 छ भनेपछि 11 7 0 5 1। अगाडि बढ भन।
Yes sir.
अब हामी कोलम अपरेसन, फेरि बाई 5 बाई 5 को म्याट्रिक्स। अब पहिलो कोलममा 0 नै छ स्मलेस्ट भनेपछि जस्ताको त्यस्तै 8 0 0 19 11। यसमा पनि जस्ताको त्यस्तै किनभने 0 छ स्मलेस्ट। ए होइन होइन, सरी
होइन सर।
0 छैन यसमा। यसमा स्मलेस्ट 2 भनेपछि 0 14 12 1 5। यसमा 0 रहेछ, 0 12 8 0 0। यसको स्मलेस्ट 5 भनेपछि 7 14 6 0 0। या 0 छ भनेपछि 4 4 5 1।
ठिक छ, पुग्यो?
Yes sir.
अब लाइन तान्ने। अब म्याक्सिमम जिरो काट्नलाई पहिला लाइन तान्नु पर्यो। फर्स्ट रोमा 3वटा अनि थर्ड कोलममा पनि 3वटा। हाम्रो आफ्नो इच्छा, तर अहिले सबैजना एउटै गरौँ। यसमा लाइन तान्दैौँ। अब जसरी लाइन ताने पनि दुईटा काटिँदो रहेछ। लास्ट रो काटिदेऊ, सेकेन्ड रो काटिदेऊ, फर्स्ट कोलम काटिदेऊ। अब त्यो चारवटाले काटियो भनेपछि यसलाई इम्प्रुभ गर्नु पर्यो। भनेपछि इम्प्रुभिङ the problem. त्यसपछि स्मलेस्ट अनकभर्ड इलिमेन्ट, जुन चाहिँ कुनै पनि लाइनले काटेको छैन, स्मलेस्ट हुँदो रहेछ 4। ल यसमा थोरै क्वेसन प्र्याक्टिस गर्यो भने यो कसरी प्रोसेस गर्ने यो चाहिँ बुझिन्छ। जस्ट हामीले प्रब्लम फर्मुलेट मात्रै गर्न सक्यो भने सबै क्वेसनलाई सल्भै गर्नु पर्दैन, हो कि नै भन? किनभने बाद बाँकी काम त के हो, सबैमा एउटै त हो। 1 2 3 4 5, 2 3 4 5। अब हामी के गर्नेवाला छौँ, जुन इन्टरसेक्सन अफ टु लाइन छ त्यसलाई 4 जोड्छौँ। 8 इन्टरसेक्सन अफ टु लाइनमा हो भनेपछि 12। अनि यो 0 0 7 0 जस्ताको त्यस्तै। बुझ्यो भन? यो 0 जस्ताको त्यस्तै, 14बाट 4 घटाए 10, यो 8, यो नि 10, यो 0, यो 0 नि कभर्ड इलिमेन्ट हो, 0 को 0 नै। अनि 12बाट 4 घटाए 8, यो 4, यो 2, यो 0। 19 इन्टरसेक्सन अफ टु लाइनमा भनेपछि 23, बाँकी जस्ताको त्यस्तै। यो पनि इन्टरसेक्सन अफ टु लाइनमा भनेपछि 15, 5 0 0 1। ठिक छ। अब यहाँ लाइन तान्दाखेरि 3वटा 0 काटिरहेछ, फर्स्ट रो र लास्ट कोलममा भइरहेछ भनेपछि अहिले लास्ट कोलममा तानिदिएँ। अहिले सबैजना एउटै गरौँ। तिमीले अहिले फर्स्ट रोमा तान्दा नि हुन्थ्यो, तर अहिले एउटै गरौँ। ठिक छ। अब जसरी तान्दा नि दुईटा भन्दा बढी काटिरहेको छैन। Last row, second last row, ल फर्स्ट रो पनि गरिदिएँ अनि फर्स्ट कोलम पनि गरिदिएँ। पुगियाछ भन?
Yes sir.
अब हामी मेकिङ the assignment.
5 बाई 5 अनि नम्बर अफ लाइन पनि 5 भनेपछि फेरि 5 बाई 5 को म्याट्रिक्स बनाऊ। कसैलाई अप्ठ्यारो फिल भइरहेछ, गाह्रो लागिरहेछ यो?
छैन।
ल, जस्ताको त्यस्तै सार्दिउँ सबै इलिमेन्ट। अब एक्ज्याक्टली 1 0 भएको रो कुनै पनि छैन। त्यसपछि एक्ज्याक्टली 1 कोलम ए 1 0 भएको कोलम, सेकेन्ड कोलम चाहिँ एक्ज्याक्टली 1 0 भएको रहेछ भनेपछि करेस्पोन्डिङ रोको 0 0 काटिदियौँ। ठिक छ। अब ध्यान लिएर कुनै पनि रो या कोलम जुनबाट हेर्दा पनि सबै रोमा दुईटा दुईटा जिरो छ, कोलममा पनि दुईटा दुईटा जिरो छ भनेपछि अब हामी 5C हुन्थ्यो त्यता जानु पर्यो। यस्तो अवस्था आएपछि रेन्डमली हामीलाई जुन सेलेक्ट गर्न मन लाग्यो, त्यो जुन जिरो सेलेक्ट गर्न मन लाग्यो त्यही सेलेक्ट गर्न पायो। भनेपछि मैले यसलाई सेलेक्ट गरिदिएँ अनि corresponding column as well as corresponding रोको जिरो काटिदिनु पर्यो। यो बुझेको नै भनौँ। हेलो,
बुझ्यो सर।
अब फेरि एउटा जिरो भएको रो कोलम बच्छ कि छ? थर्ड रो एउटा जिरो मात्रै भएको भइरहेको रहेछ, यसलाई असाइन गर्यो करेस्पोन्डिङ कोलममा अब जिरो छैन। अब फेरि रो र जिरोमा हेर्दाखेरि फेरि मल्टिपल जिरो छ। फेरि हामी रेन्डमली जुन सेलेक्ट गर्न मन लागेको थियो, जस्तो कि मैले यो सेलेक्ट गरेँ भने करेस्पोन्डिङ रो करेस्पोन्डिङ कोलमको जिरो काट्नु पर्यो अनि बाँकी यो जिरो रह्यो। अब यहाँ के भइरहेको थियो, हामीले 5C apply गर्यौँ, मतलब एउटै जिरो भएको रो या कोलम थिएन। यसको अर्थ हो यसको अल्टरनेटिभ सोलुसन पनि हुन्छ। यो जब जुनले हामीलाई जुन मेसिनलाई भनिरहेको छु त्योभन्दा अर्को कम्बिनेसन पनि पोसिबल छ। कारण जस्तो मैले फर्स्टमा यो जिरो सेलेक्ट गरेको थिएँ, कसैले यो लास्टको जिरो पनि त सेलेक्ट गर्न सक्थ्यो नि। भनेपछि जसले गरे पनि जुन गरे पनि प्रफिट चाहिँ एउटै आउँथ्यो। मेरो बात बुझ्यो भन?
Yes sir.
भनेपछि हामी यसलाई अब जहाँ प्रब्लम थियो त्यहाँ लैजान्छौँ टपमा, कुनलाई कुन भयो भनेर। भनेपछि एउटा यसलाई थियो, अर्को यसलाई थियो, अर्को यो र यो। भनेपछि यो 43 थियो, 49 थियो, अर्को एउटा कुनलाई थियो भन त? यो 45लाई होला जस्तो लाग्यो। यहीँ थियो।
त्यही हो सर। हजुर।
ल, अनि अब भनेपछि अब यहाँ नामहरू दिएको थियो भने फलानो जब फलानो मेसिनमा गयो भनिदिन्थ्यो। अनि हाम्रो प्रफिट भनेको 46 plus 48 plus 45 plus 49 plus 43, यो जबहरू यसरी साइन गर्यो भने म्याक्सिमम प्रफिट यति हुन्छ भनेर भनिदिन्थ्यो। अनि यसमा हामीलाई क्वेसनले सोध्छ यस्तोमा कि do you have comment on your solution? अनि हामी भन्थ्यौँ यहाँ कि this problem has alternative optimum solution। मतलब अर्को यो जति चाहिँ प्रफिट आउँछ नि, अर्को पर्मुटेसन कम्बिनेसनबाट पनि सेम प्रफिट निस्किने सम्भावना, मतलब सम्भावना के मतलब छ नै, यसमा अर्को तरिकाले पनि आन्सर निस्किन सक्छ भन्न खोजेको। बुझ्यो भन?
Yes sir.
अब अर्को special case, special case number third. यो भनेको म्याक्सिमाइजेसन पनि एज वेल एज अनब्यालेन्स्ड पनि। अब यसलाई डिफाइन त गर्नु पर्दैन मैले कि कस्तोलाई म्याक्सिमाइजेसन भन्ने अनि कस्तो अनब्यालेन्स हो, दुईटै सिचुएसन छ। मतलब एउटा एक्जाम्पल जस्तो कि बिचमै घुसाइदिए पहिला, यो चाहिँ सिचुएसन हो, यसको सोलुसन अहिले भन्न बाँकी छ, तर पहिला एक्जाम्पल राखिदिएँ। जस्तो कि 3वटा कोलम 4वटा रो बनाइदियौँ, यो प्रफिट हो भने पनि भनिदियौँ। यहाँ 10 7 8, 8 9 7, 7 12 6 अनि 10 10 8 यसरी लेख्दियौँ। अब यो म्याक्सिमाइजेसन पनि भयो प्लस अनब्यालेन्स पनि भयो। अब यसको सोलुसन पहिला थियोरिटिकली लेख्छौँ अनि एप्लाई पनि गर्छौँ। यसमा नि दुईटा उपाय छ, तर एउटा मात्रै लेखौँ। उही हो, दुईटा कुरा एउटै हो, बुझिहाल्छौ कुरा। अब धेरैवटा अल्टरनेटिभ लेख्यो भने फेरि किन याद राखिराख्ने धेरै। यसमा हामी ब्यालेन्स the problem, मतलब कसरी ब्यालेन्स गर्छौँ, adding additional rows or column. अब ध्यानले, यो त म्याक्सिमाइजेसनलाई नै ब्यालेन्स गरिरहेछौँ भनेपछि elements of additional row or column is जुन म्याक्सिमम इलिमेन्ट छ, highest element of the matrix. त्यसपछि convert the problem into minimization. अब यो कसरी गर्थ्यौँ, अघि पनि कुरा गरेका थियौँ, subtracting each element from largest element. अनि त्यसपछि सल्भ नर्मली। सकिन्छ यसलाई गर्न भन त?
Yes sir.
ल, अगाडि बढ्दैौँ।
Yes sir.
अर्को स्पेसल केस, इम्पोसिबल असाइनमेन्ट। अब यो भन्न खोजेको कहिलेकाहीँ के हुन सक्छ भने जस्तो पिक्युआर जब छ, एबिसी मसिन छ, एउटा डिसाइड गर्यो ल यो पी जब चाहिँ मेसिन एमा चाहिँ नगर्ने। अब यो चाहिँ यो मेसिन जब भन्दा पनि कहिलेकाहीँ के हुन्छ भने जस्तो म्यानेजरहरूलाई डिफरेन्ट सिटीमा उसलाई पोस्टिङ दिनुपर्ने छ, अनि कुनै कुनै म्यानेजर भन्छ म यो पोस्ट यो सिटीमा जाँदै जाँदिनँ, भनेपछि त्यसलाई चाहिँ त्यहाँ असाइन गर्न भएन। भनेपछि यो इम्पोसिबल असाइनमेन्ट भनेको कहिलेकाहीँ समटाइम्स के हुन्छ, म्यानेजमेन्टले डिसाइड गर्न सक्ला कि particular job can not be assign to a particular machine, त्यस्तो बेला त्यो सिचुएसन भनेको हो। भनेपछि यो sometimes management may decide that a particular job cannot be assigned to a particular facility yeah machine भनौँ। लेख्यो? हेलो?
Yes sir.
अब यसको सोल्युसन इन म्याक्सिमाइजेसन प्रब्लम। अब याद गरौँ त, हामी असाइन गर्ने भनेको कुन ठाउँमा भइरहेछ? जुन ठाउँमा जिरो भइरहेको हुन्छ, हो कि नै? भनेपछि हामी यहाँ के गरिदिन्छौँ म्याक्सिमाइजेसनमा? रिप्लेस जुन हाम्रो आइटम हुन्छ, इलिमेन्ट हुन्छ, त्यसलाई चाहिँ एमले रिप्लेस गरिदिन्छौँ। मतलब रिप्लेस the element जुन कम्बाइन्ड परिरहेको थियो नि, उसको पर्मुटेसन कम्बिनेसनमा परिरहेको थियो, जुन जब उसलाई असाइन नगर्ने भनेको छ नि त्यो इलिमेन्ट। मतलब जस्तो कि यहाँ 10 थियो भने यो इलिमेन्टलाई भने, अल इलिमेन्ट भने होइन, यो पिएलाई असाइन नगर्ने डिसाइड गर्यो भने हामी यो प्रब्लम फर्मुलेट गर्दा 10लाई हटाएर replace the element with plus M, एमले replace गरिदिन्छौँ, indicating extremely large cost. Cost भन्दा नि एकछिन ल, यो मिनिमाइज म्याक्सिमाइजेसन यो माइनसमा लेख्दो ल, यो अनि यो कस्टलाई लस लेखिदिउँ। मतलब माइनसमा म्याक्सिमाइजेसनमा माइनस हुनु भनेको त्यो प्रफिट इलिमेन्टमा यो प्रफिट चाहिँ 10 रुपियाँ प्रफिट थियो, मैले माइनस एम लेख्नु भनेको त्यो लस भयो नि त। मतलब जस्तो माइनस 10 लेख्नु भनेको त प्रफिट म्याट्रिक्समा भन्न खोजेको प्रफिट is minus 10 मतलब लस हो, त्यसलाई माइनस एमले रिप्लेस गरिदिरहेको छ। Replace the element with minus M indicating extremely large loss close to infinity and proceed normally. अब के हुन्छ, इन्फिनिटी अमाउन्ट हो, यसमा जति जोडा गरे नि एमै रहने हो, त्यो कहिले जिरो हुँदै हुँदैन। मेरो कुरा बुझेको नै भन
सर फेरि एकचोटि भनिदिनु न।
यो प्रफिट म्याट्रिक्स थियो होइन, यहाँ प्रफिट दिइरहेको थियो, जस्तो PQRS छ, ABCD छ, यहाँ 10 रुपियाँ प्रफिट र यहाँ 20 30 यस्तो के प्रफिट दिइरहेको थियो। मैले यो प्रफिटमा -20 प्रफिट भनेको त लस हो नि, हो कि नै भन?
Yes sir.
अनि मैले भनेको यो -20 होइन कि म त -m लेखिरहेको छु, मतलब एम भनेको अहिले लस भयो। अनि यो एम भनेको मैले के इन्डिकेट गरेँ भने extremely large loss close to infinity, मतलब एम भनेको धेरै ठुलो अमाउन्टमा अजुम गरिरहेको छु क्लोज टु इन्फिनिटी। भनेपछि एमबाट मैले जति घटाए पनि के भयो, एमै रहन्छ, हो कि नै भन?
Yes sir.
त्यो कहिले जिरो हुँदै हुँदैन। अनि हामी यो जिरो हुँदैन भने हामी लास्ट स्टेपमा असाइन गर्दाखेरि त यसलाई आफै असाइनमेन्ट कहिले पर्दै पर्दैन, बुझ्यो कि नै भन?
Yes sir.
त्यस्तै इन मिनिमाइजेसन प्रब्लम, अब मिनिमाइजेसनवाला प्रब्लम छ भने यो replace the element with plus m indicating extremely large, large मात्रै भने होइन, एक्सट्रिमली लार्ज। अब यो कस्ट एलिमेन्टमा कुनै अमाउन्ट आउनु भने त कस्ट हो नि त, एक्सट्रिमली लार्ज के अरे cost close to infinity and proceed normally. लेख्न भ्यायो भन पहिला।
Yes sir.
अब एकैछिन यहाँ एउटा क्वेसन पनि निकालौँ, तिमीहरूले यसको फोटो खिचिहाल अहिले, ल पछि फाइल पठाउँछु, अहिले फोटो खिचेर काम चलाऊ। यही चक्करमा एउटा राम्रो क्वेसन पनि हेरिहाल्छौँ। स्क्रिनमा भएको क्वेसन नम्बर 5 पहिला मजाले पढ, के भन्न खोजे बुझौँ, त्यसपछि सल्भ गरौँ। अब यसमा हुन त डाइरेक्टली भनिदिएको छ टोटल प्रिफरेन्स is minimum भनेर भन्यो। यो के हो अहिले अब बुझ्नु पनि पर्छ है मजाले, किनभने क्याप थर्डसम्म आइपुगेपछि त्यति सजिलो त सिधै एकैचोटि खालि जोड घटाउ मात्रै गर भनेर त दिँदैन पक्का पनि, आफ्नो दिमाग त अलि लगाउनु पर्ने त पक्का हुन्छ। त्यो भन्न खोजेको के हो, गर्न खोजेको के हो, मजाले प्रयास गरेर बुझ्ने। क्वेसन पढ्नमा कन्जुस्याइ कहिले गर्नुहुन्न।
ल म थोरै एक्सप्लेन गर्दैछु है त।
Yes sir.
जस्तो पाँचजना म्यानेजर 1 2 3 4 5, यसले फर्स्ट प्रायोरिटीमा रुम नम्बर 10, अहिले त्यहाँ रुम नम्बर अर्कै छ, मैले अर्कै लेखिरहेको छु। पहिलो प्रिफरेन्समा उसले रुम नम्बर 101 राख्यो, अनि उसको लास्ट प्रिफरेन्समा रुम नम्बर 105 पऱ्यो। त्यस्तै अरूको पनि फर्स्टमा कुनै होला, मानव एकछिनको लागि 102, त्यसको 3, फर्स्टमा 104, यसमा नि फर्स्टमा 105 रे सपोज एकछिनको लागि। अनि उसले फर्स्ट प्रायोरिटीकै रुम पायो भने त यो प्रिफरेन्सको टोटल भनेको त 5 भयो। तर उसलाई लास्ट प्रिफरेन्समा राखेको रुम उसलाई अलोकेट गर्यो भने त, मानव सबैलाई त्यस्तो त्यस्तो गर्यो भने त 25 हुन्छ। भनेपछि यो प्रिफरेन्सको टोटल हाई आउनुको अर्थ हो उनीहरूले आफ्नो प्रिफरेन्सको रुम पाएन। अनि आफ्नो प्रिफरेन्सको रुम नपाउनु भनेको त डिससेटिस्फ्याक्सन बढी हुनु हो नि त। भनेपछि तर लास्टमा जुन भनेको थियो नि कि त्यो प्रिफरेन्सलाई मिनिमाइज गर्ने, त्यो नदिएको भए पनि हामीले प्रिफरेन्सलाई मिनिमाइज गर्नुपर्छ भनेरै बुझ्नु पर्थ्यो। मेरो बात बुझेको नै भन।
Yes sir.
अब यो त म्याट्रिक्समा त छैन, तर हामीले प्रब्लमलाई त फर्मुलेट गर्नुपर्छ म्याट्रिक्समा। सल्भ गर्नको लागि यतिकै त सल्भ हुँदैन, यो हाम्रो स्ट्यान्डर्ड फर्मेटमा नलगिकन त सल्भ हुँदैन। भनेपछि हामी यसलाई पहिला प्रब्लम फर्मुलेसन गर्छौँ। यसलाई 5 बाई 5 को म्याट्रिक्स, 1 2 3 4 5। त्यसपछि यता म्यानेजर लेखिरहेको छु, उता रुम नम्बर लेखिरहेको छु। भनेपछि manager M1 M2 M3 M4 manager 5। यता सजिलोको लागि 301 302 303 304 305 लेखिरहेको छु। कतै न कतै त लेख्नु पर्यो रुम र यो। अब यहाँ के भन्छ, म्यानेजर 1 को फर्स्ट प्रिफरेन्समा रुम नम्बर 302 हो। भनेपछि म्यानेजर 1 को फर्स्ट प्रिफरेन्स 302, के बुझ्यो भन त?
Yes sir.
त्यसपछि त्यसको दोस्रो प्रिफरेन्समा रुम नम्बर 303 हो। भनेपछि यो 2 र यो 3। अनि उसले अरू लिस्ट नगरेको त्यहाँ माथि भनिरहेछ कि उसलाई त्यो रुम चाहिँदै चाहिँदैन, लिँदै लिँदैन भनेर। त्यस भएर त्यसले प्रिफरेन्समा आफ्नो लिस्टिङमा राख्दैन राखेको, उसँग ऊ सेटिस्फाइड नै छैन। अनि left out of the list भनिरहेछ, मतलब यसलाई यो चाहिएन, मतलब म्यानेजर 1लाई 301 नम्बर रुम अलोकेट नगर्ने भन्न खोजेको यो इम्पोसिबल असाइनमेन्ट हो। अनि यो मिनिमाइजेसन हो। भनेपछि plus M extremely large cost M राखिदिए, यसमा पनि एम राखिदिए। बुझेको नै भन।
Yes sir.
Hello,
Sir yes.
बुझिएन हौ भन भन, कुनै समस्या कसैलाई?
छैन सर।
म्यानेजर 2ले पहिलो प्रायोरिटीमा 302 भनेपछि 302लाई 1, 304लाई 2, अनि 305 छ त्यहाँ थर्डमा, अनि 301लाई 4 फोर्थ प्रिफरेन्समा, उसको लागि 303 नम्बर इम्पोसिबल असाइनमेन्ट।
म्यानेजर थर्ड, उसको फर्स्ट प्रायोरिटीमा 303, त्यसपछि 301, 303, 301, त्यसपछि 304 5, 304 5, अनि लास्टमा 302 पनि छ त्यसमा। यसको म्यानेजर 4लाई 302लाई 1, त्यसपछि 5 4 3, 5 4 3, यसलाई यो रुम चाहिएन। फिफ्थलाई 1 2, 1 2 र 4, बाँकी इम्पोसिबल असाइनमेन्ट। अगाडि बढौँ।
Yes sir.
अब रो अपरेसन त्यही 5 बाई 5 को। अब यो रो कोलम अपरेसन गर्ने बेलामा यो 1 2 3 4 नलेख्ने, टाइम जान्छ नि त त्यसमा, त्यो जरुरी छैन। मतलब यो म्यानेजर रुम नम्बरहरू लेखिराख्नु परेन। क्लियर छ कुरो?
Yes sir.
अब पहिलो रोमा स्मलेस्ट 1, एमबाट 1 घटाए एम नै, किन? एकदम क्लोज टु इन्फिनिटी अमाउन्ट हो। भनेपछि यो 0, यो 1, यो 2, यो एम, यहाँ 3 0 एम 1 2। अब यसमा स्मलेस्ट एलिमेन्ट 1 भनेपछि 1 4 0 2 3। यसमा स्मलेस्ट 1, एमको त एमै रहने भयो, 0 3 2 1। यसमा स्मलेस्ट यहाँ पनि 1 भनेपछि 0 1, यो एम नै, यो 2, यो एम नै। त्यसपछि कोलम अपरेसन फेरि 5 बाई 5 को। अब कोलम वाइज यहाँ 0 छ भनेपछि सबै जस्ताको त्यस्तै, एम 3 1 एम 0। यहाँ पनि 0 छ भनेपछि जस्ताको त्यस्तै, यसमा पनि 0 छ भन्दाखेरि जस्ताको त्यस्तै। अब यसमा 1 छ भनेपछि यो 1, यो 0, यो 1 1 1, यो एम नै, यो 1 2 0 एम नै। पुग्यो भन।
Yes sir.
अब यहाँ लाइन तान्नु पर्दाखेरि सेकेन्ड कोलममा 3वटा 0 काटिरहेछ, अर्कोमा 3वटा 0 रो कोलममा छैन। भनेपछि अहिले सबैले यो लाइन यसरी नै तान्नु पर्यो भयो, नो चोइस। अब जहाँ लाइन तान्दा पनि एउटा 0 मात्रै काटिरहेछ, त्यो लाइन तान्ने बेलामा जुन 0 पहिला काटिसकेको छ त्यसलाई काउन्ट नगर्ने। भनेपछि यहाँ एउटा तानिदिएँ, यहाँ ल यहाँ यहाँ लुजा सकियो।
Sir.
त्यसपछि making assignment M011M अनि 30 M01 14012 M0310 01 M1M। अब एक्ज्याक्टली 1 0 भएको रो फर्स्ट रो नै हो, करेस्पोन्डिङ कोलमको 0 काटिदियौँ। दोस्रो रोमा पनि एउटा 0, करेस्पोन्डिङ कोलममा 0 छैन। थर्डमा पनि एउटा 0, करेस्पोन्डिङमा छैन। यता पनि एउटा रो भएको, एउटा 0 भएको रो करेस्पोन्डिङ कोलममा छैन। यो यसमा भन त यो युनिक सोलुसन हो कि अल्टरनेटिभ सोलुसन छ यसमा?
Unique.
Hello,
Unique sir.
Unique छ। त्यो सुरुमै धेरैवटा जिरो रो कोलम भएर हुँदैन। हामीले जब मल्टिपल जिरो र मल्टिपल के अरे कोलम र रोमा जब आइपुग्छ त्यो 5C perform गर्नु पर्यो भने मात्रै यो मल्टिपल हो। भनेपछि यो युनिक सोलुसन हो। अब यसलाई माथि लान्छौँ भनेपछि यसमा छ एउटा यहाँ थियो असाइनमेन्ट, त्यसपछि यहाँ र यहाँ, त्यसपछि यो थियो, त्यसपछि यो थियो, त्यसपछि पहिला यो र लास्ट त्यो यो र यो। भनेपछि कुन रुम कसलाई असाइन भयो भन्न मिल्यो?
Yes sir.
ल, अनि यो प्रिफरेन्स कति कति भयो भन्दाखेरि 1 + 2 + 1 + 1 + 2, 2 4 2 6 1, total number of minimum preference 7 भयो। कुनै कन्फ्युजन?
No sir.
यहाँ भएको 9 नम्बर, यसको पनि फोटो खिचिहाल। अनि लास्टमा थोरै यो पनि दिएको छ।
ल पहिला तिमीहरू पढेर सोचेर ए नम्बरको प्रब्लम फर्मुलेट गर्नु मात्रै च्यालेन्ज हो, सल्भ त सबैमा एउटै उपाय हो। भनेपछि तिमीहरूले घरमा प्र्याक्टिस गर्दाखेरि अब कुनै कुनै क्वेसन युनिक हुन्छ, जस्तो कि एउटा लास्टवाला, लास्टभन्दा पनि त्यो कहाँ छ यो 10 नम्बर सबै प्रायः जसो तर्सिने। अब यसलाई त प्रब्लम फर्मुलेट गरेर सल्भ पनि गर्ने हो, युनिक क्वेसन। अदरवाइज अरू क्वेसनमा चाहिँ तिमीहरूले प्रब्लम फर्मुलेट गरे पुग्यो। अब जुन हामी प्र्याक्टिस गऱ्यौँ त्यो row operation, column operation, line तान्न लगभग लगभग जानिहाल्यो नि। भनेपछि एउटा दुइटा गर्ने अनि त्यसमा समस्या भयो भने मात्रै प्रब्लम अझै सल्भ गरिराख्ने हो, अदरवाइज फर्मुलेट गर्ने अगाडि बढ्ने, फर्मुलेट गर्ने अगाडि बढ्ने। मेरो कुरा बुझेको नै भन।
Yes sir.
Formulate गर्ने बेलामा यो पनि सोच्नु पर्यो यो म्याक्सिमाइजेसन हो कि मिनिमाइजेसन, कारण त्यो म्याक्सिमाइजेसनवालालाई मिनिमाइजेसन जस्तै ट्रिट गरिदियो भने उल्टो पुल्टो आन्सर आउँछ, मिल्दैन। भनेपछि यो 9 को पहिला ए नम्बरमा प्रब्लम फर्मुलेट गर, के हुँदो हो सोच। हेलो।
हजुर सर।
अब यसमा त केही पनि छैन हो, जस्ट माथि दिएको डाटाबाट मतलब ए नम्बर गर्ने बेलामा बिसी छैन, यो इच अफ the assumption हो, ठिक। भनेपछि यसमा त सिम्पली यही हो, यो म्याट्रिक्स जस्तै भयो हो, यो इम्पोसिबल असाइनमेन्ट हो भनिरहेछ। भनेपछि यसको प्रब्लम फर्मुलेसन यही हो। अनि मिनिमाइजेसन भयो किनभने कस्ट दिइरहेछ, युनिट कस्ट छ, भनेपछि यसमा केही समस्या भएन। बुझ्यो कि नै भन?
Yes sir.
यही हो यसको प्रब्लम, ए को प्रब्लम फर्मुलेसन। अब बीमा सोच थोरै र यसको लेख पनि ल। हेलो, भयो?
भयो सर।
अब हेर यहाँ हजारमै लेख्न थाल्यो भने त जोडा गर्नलाई कोलमको साइज रोको साइज धेरै ठुल्ठुलो होला नि त। भनेपछि अलि सर्ट गर्ने प्रयास गर्नुपर्छ। अनि डाटालाई सकेसम्म जति सानो पार्यो उति धेरै सजिलो हो कि नै भन। भनेपछि यो रुपिज इन थाउजन्ड लेखिदिउँ। अनि अब युनिट पनि छ र कस्ट पनि छ भनेपछि टोटल कस्ट मिनिमाइज गर्नु पर्यो। अब अघि युनिट कस्ट मात्रै दिएको थियो भनेपछि युनिट कस्ट मात्रै लेख्थ्यो। अब प्रोडक्ट 1 को क्वान्टिटी 2000 भन्छ भनेपछि यो 1 एलाई असाइन गर्यो भने मल्टिप्लाइड बाई 2 भनेपछि 16,000 कस्ट हुने भयो। अनि यही 1कै क्वान्टिटी त बीलाई भनेपछि यो 12 इन्टु 2 हुने भइगयो। यसको त एममा जति जोडेर मल्टिप्लाई गरे पनि एमै हो। बुझेको नै भन?
Yes sir.
अब बीको टूको क्वान्टिटी 2000 हो, त्यसको पनि 2000 रहेछ। भनेपछि यो पनि मल्टिप्लाइड बाई 2, यो पनि मल्टिप्लाइड बाई 2, मल्टिप्लाइड बाई 2, ठिक? अब यस थर्डको 10,000 रहेछ, भनेपछि यसको 10,000, यो थर्डको कम्बाइनेसन हो नि त, थर्ड एलाई, थर्ड बीलाई, थर्ड सीलाई।
Yes sir.
अनि हाम्रो यसमा अब्जेक्टिभ हो कस्ट भएकोले हाम्रो अब्जेक्टिभ मिनिमाइजेसन नै भयो। बुझ्यो कि नै भन?
Yes sir.
Solve गर्नु पर्दैन अब, यो सल्भ गर्न अनि के छ र हामीलाई, होइन? ठिक छ?
Yes sir.
अब सी नम्बरकोमा सोच के गर्ने होला। यो मेटिदिएँ ल म, भयो नि होइन? बीको भयो?
भयो सर।
ल गऱ्यौँ। हेलो?
Yes sir.
Objective के आयो भन?
म्याक्सिमाइजेसन।
के कुरालाई?
प्रफिट।
प्रफिट। ध्यानले ल, जस्तो जब कस्ट र प्रफिटको कुरा आयो भने हो, हामी कस्ट घटाउने भन्दा पनि कस्ट घटाएर सेल्स घट्यो भने त के मतलब हाम्रो? भनेपछि हामी अल्टिमेटली त प्रफिट म्याक्सिमाइज गर्ने हो नि त। भनेपछि जब सेल सेम हुन्छ त्यतिखेर कस्टको मात्रै इस्यु हो भने हामी कस्ट मिनिमाइज गर्ने हामी सोच्छौँ। तर सेल्स र कस्ट दुइटैको सवाल हो भने हामी कस्ट मात्रै घटाएर भएन, सेल्स पनि घट्ने रहेछ र कस्ट पनि घट्ने रहेछ भने त त्यो मिलेन नि। हाम्रो त प्रफिट पो म्याक्सिमम हुनु पर्यो। अब यहाँ दुइटै कुरो दिएको छ, सेल प्राइस र कस्ट दुइटै दिएको छ भनेपछि प्रफिट निकाल्छौँ। भनेपछि यो ए के अरे सरी प्रोडक्ट वान एलाई असाइन गर्यो भने 15 माइनस 8 रुपियाँ 7 रुपियाँ प्रफिट हुन्छ। अनि पर युनिट प्रफिटलाई पनि म्याक्सिमाइज गर्ने होइन नि त, हामी टोटल प्रफिट पो म्याक्सिमम हुनु पर्यो त। भनेपछि यो मल्टिप्लाइड बाई 2000 यो हुन्थ्यो प्रफिट।
किनभने सीमा माथिको क्वान्टिटी पनि कन्सिडर गर्न भनेको छ। यो बुझेको नै भन। त्यस्तै यो 1 चाहिँ बीलाई असाइन गरेको भएदेखि 18 माइनस 12 प्रफिट हुन्थ्यो, मल्टिप्लाइड बाई 2, अनि त्यो सीको त निकाल्नै परेन। सिमिलरली 2 चाहिँ एलाई हो भने 18 माइनस 10 प्रफिट मल्टिप्लाइड बाई 2, यसरी गरेर बिसीको निकाल्न मिल्यो। अनि थर्ड एलाई भनेपछि 12 माइनस 7 अनि क्वान्टिटी 10,000 थियो, यो प्रफिट इन थाउजन्ड आउँथ्यो। बुझ्छौ भन त?
Yes sir.
भनेपछि यसमा प्र्याक्टिस गर्नुपर्ने अब यो च्याप्टरमा सल्भ कसरी गर्ने होइन, दुईटादेखि तिनवटा म्याक्सिमम क्वेसन सल्भ गरे पुग्यो, किनभने सल्भ गर्ने तरिका फरक छैन, तर प्रब्लम फर्मुलेसनमा थोरै आफूले दिमाग लगाउनु पर्छ। कुरो क्लियर?
Yes sir.
अब यो फाइल चाहिँ म पठाउन लगाउँछु होइन। अब तिमीहरू यो यसबाट टन्नै सबै सबै भेराइटीको क्वेसन छ है, अनि यति गऱ्यो भने लगभग लगभग पुगिहाल्छन् हामीलाई। अब यतिको आइडिया छ भनेपछि अर्को क्वेसन फर्मुलेट भइहाल्छन् हामीलाई, नहुने होइन, मजाले हुन्छ, सल्भ पनि हुन्छ। ठिक छ?
Yes sir.
अब यो डेमो भने यस्तै हो अब होइन, पढाउने सबै च्याप्टरमा पढाउने तरिका यही हो, यस्तै तरिकाले पढाउने हो, सबैमा यही प्रिन्सिपल हो। जसरी हामी यो च्याप्टर गऱ्यौँ अरू च्याप्टर पनि यस्तै तरिकाले हुने हो। यो मैले पहिले पनि भनेको थिएँ सुरुवातमै कि यसमा मैले मेरो आफ्नो यो मैले आफूले क्रिएट गरेको भन्दा नि मैले सिकेर आएको कुरा नै मैले पढाइरहेको हो। अलिअलि आफ्नो सानोतिनो दिमाग लगाएको छु, केही थपघट गरेको छु, अदरवाइज मेन योगदान चाहिँ गुरुजीकै हो, सरकै हो। चाहिँ अब होइन, सानोतिनो तिमीहरूलाई कहिले प्रब्लम परिहाल्यो भने अब पर्सनली त्यो पनि सल्भ गर्न सकिन्छ, तर अब यतिकै त सबै च्याप्टरहरू सबैलाई सिकाइदिने त्यतिकै त हुँदैन होइन। भनेपछि अब यसो राम्रो लाग्यो भने एडमिसन गर्नु पर्यो है, अनि त्यसपछि हामी चाहिँ फर्दर अगाडि बढ्छौँ। अब जो जति एडमिसन हुन्छ जति भए पनि हामी चाहिँ पर्सि क्लास चाहिँ कन्टिन्यू गरिरहेछौँ, तर अब डेमोको पार्ट चाहिँ अलिकता यति नै राख्छौँ। ल
हुन्छ सर।
ल, सबैजनालाई धन्यवाद। आज यही इन्ड गर्छौँ हामी।